विप्लव नेतृत्वको नेकपाले आइतबार अपराह्न काठमाडौँका विभिन्न ठाउँमा श्रृङ्खलाबद्ध रूपमा बम विस्फोट गराउँदा 4 जनाको मृत्यु भएको छ भने 8 जना घाइते भएको प्रहरीले जनाएको छ। सुकेधारा, घट्टेकुलो र चन्द्रगिरीमा भएको विस्फोटमा विप्लव समूहकै कार्यकर्ता संलग्न भएको प्रारम्भिक अनुसन्धानबाट पुष्टि भएको छ। काठमाडौँसहित देशका विभिन्न सहरका ठाउँ ठाउँमा बम राखेर जनजीवन आतंकित बनाएको छ। विप्लव नेतृत्वको नेकपा निकट विद्यार्थी संगठनले अघिल्लो शैक्षिक सत्रमा 7 पटक विद्यालय बन्द गराएको थियो। विज्ञप्तिको भरमा गरिने बन्द आह्वानबाटै असुरक्षित महसुस गर्ने अभिभावक, विद्यार्थी र विद्यालय यसपटक बम विस्फोटबाट नराम्रोसँग तर्सिएका छन्। केही दिन अघि भोजपुरमा प्रहरी कारवाहीमा मारिएका तीर्थराज घिमिरेको हत्याको विरोधमा यसपटक आम जनजीवनलाई नै तर्साउने गरी कार्य गरेको छ। राजनीतिक उद्देश्य पूरा गर्न सबैभन्दा पहिले शिक्षण संस्था नै बन्द गराउने प्रचलन बढ्दै गएको छ। शिक्षामा आमूल परिवर्तन गर्ने बहानामा शिक्षण संस्था नै बन्द गर्ने भातृ संगठनले कस्तो परिवर्तन खोजेका हुन् भन्ने आम मानिसले बुझ्न सकेका छैनन्। क्यामेरामा विष्णु थापाका साथ नम्रता बानिया, काठमाडौँ।